इलामतर्फ। इलामका हाम्रा संवाददाता विनोद खड्का प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। विनोदजी,
हजुर प्रसन्नजी, हजुर।
हामीलाई बताइदिनुहोस् पछिल्लो अवस्था के कस्तो छ इलाममा?
इलाममा अहिलेसम्म भनेको आजबाट जुन पशुपतिनगर नाकाबाट सीमा नेपाल भारत सीमा नाका पर्छ पशुपतिनगर नाका, आजबाट चाहिँ जस्ता नेपाली नागरिकहरू चाहिँ इन्डियाका विभिन्न प्रान्तहरूमा विभिन्न ठाउँहरूमा गएर काम गर्ने जस्तै मजदुरहरूलाई चाहिँ नेपालमा फर्काउने काम आजबाट सुरु गरिएको थियो र आज त्यही सिलसिलामा 76 जना नेपालीहरूलाई चाहिँ उद्धार गरिएको छ र 76 जना नेपालीहरू उद्धार गरिएको 8 जनाको आरडिटी पोजिटिभ पनि आजै देखिएको छ 76 जना भित्रमा र ती 8 जना आरडिटी पोजिटिभ देखिने नागरिकहरूमा भन्नुहुन्छ भने तपाईँ दोलखाको 7 जना पुरुष र 1 जना महिलामा चाहिँ आज आरडिटी पोजिटिभ देखिएको छ र आज जम्मा 76 जना पशुपतिनगर नाकाबाट उद्धार गरिएकोमा दोलखा, चितवन, काठमाडौँ र तेह्रथुमका गरेर 76 जना नागरिकहरूलाई उद्धार गरिएको थियो र त्यसमा चाहिँ 58 जना दोलखा पठाइसकिएको छ। 58 जनालाई उद्धार गरेर विभिन्न प्रशासनले चाहिँ समन्वय गरेर 58 जनालाई चाहिँ अहिले दोलखा पठाइसकेको छ भने 8 जना दोलखाकै नागरिकहरूलाई चाहिँ पोजिटिभ आरडिटी पोजिटिभ देखिएपछि उहाँहरूलाई अहिले सम्बन्धित क्वारेन्टाइनमा राखिएको छ र उहाँहरूको चाहिँ अहिले स्वाब सङ्कलन गर्ने काम भइरहेको छ र PCR test भोलि हुने हामीलाई फोकल पर्सन पेमा उगेन लामा, उहाँ चाहिँ सूर्योदय नगरपालिका वार्ड नम्बर 10 को अध्यक्ष पनि हुनुहुन्छ र उहाँले हामीलाई जानकारी दिनुभएको छ। त्यसमा चाहिँ 8 जना महिला र 1 जना पुरुष रहनु भएको छ र इलामको सीमावर्ती पशुपतिनगर नाकाबाट उद्धार गरिएकोमा चाहिँ इलाम जिल्लाको चाहिँ 1 जना मान्छे पनि आउनु भएको छैन। उहाँहरू दोलखा, चितवन, काठमाडौँ र तेह्रथुमको मात्रै आउनु भएको छ र बाँकी आज 76 जनाको जस्तै टेस्ट गर्दाखेरि 8 जनामा देखियो भने अब किटको अभाव भएको कारणले गर्दाखेरि भोलि चाहिँ 35 जनाको मात्रै उद्धार गर्ने उहाँहरूले हामीलाई बताइराख्नु भएको छ र उहाँहरूलाई अहिले चाहिँ विभिन्न आज रहेको आरडिटी पोजिटिभ देखिएको 8 जनालाई अहिले विभिन्न क्वारेन्टाइनमा इलामको सूर्योदय नगरपालिकाले यो पहिलोचोटि गरेको छ र इलाममा अरू कुनै पनि स्थानीय तहहरूले अहिले गर्नुभएको छैन र अहिले सूर्योदय नगरपालिकाले चाहिँ पहिलो चरणमा नै यति 8 जनामा चाहिँ पोजिटिभ देखिएपछि उहाँहरूले 3 ठाउँमा क्वारेन्टाइन निर्माण गर्नुभएको छ। पशुपतिनगर नाकामा एउटा क्वारेन्टाइन छ भने अर्को यहाँ कर्पुक उच्च माविमा पनि अर्को क्वारेन्टाइन र अर्को पन्याममा 3टा क्वारेन्टाइनमा गरेर जम्मा 400 जनालाई अट्ने क्वारेन्टाइन बनाएको ठाउँमा चाहिँ उहाँहरूले अहिले सुरक्षित तरिकाले राख्नु भएको छ र उहाँहरूले चाहिँ अहिले सुरक्षित तरिकाले बसिराख्नु भएको छ। अहिले उहाँहरूलाई होल्डिङ एरियामा राखेर चाहिँ उहाँहरूलाई चाहिँ अहिले सुरक्षित तरिकाले गरेको छन्। स्वाब सङ्कलन गर्ने काम भइरहेको छ। PCR भोलि हुने भन्ने कुरा हामीले प्राप्त गरेका छौँ। प्रसन्नजी।
विनोदजी, केही चिकित्सकहरू यसो पनि भन्दैछन् कि आरडिटी परीक्षणको मात्रै हामीले विश्वास गर्न हुँदैन, इभन एउटा PCR परीक्षण पनि एकपटक मात्रै गरेर हुँदैन, पटक पटक नगरिकन उसको रिपोर्ट के आउँछ भनेर यकिन गर्न सकिँदैन भनेर केही चिकित्सकहरूले बताइरहँदा यसरी आरडिटी परीक्षण गर्दै गर्दाखेरि नेगेटिभ आयो रे भनेर घर पठाउँदै गर्दाखेरि त जोखिम पनि त झनै बढ्ने भयो नि, होइन?
हजुर, जोखिम पनि बढ्ने नै भयो। हामीले पनि यो कुरा हामीले बारम्बार हामीले उहाँ फोकल पर्सनहरूलाई पनि हामीले सम्बन्धित निकायहरूलाई पनि सोध्न त सोधिरहेका छौँ हामीले पनि, तर उहाँहरूले कस्तो कुरा गर्नुहुँदैछ भने उहाँनिरबाट हामीले दिनैपछि यो धेरै मात्रामा होल्ड गरायौँ भने यहाँनिर राख्यौँ भने यो पशुपतिनगर नाकाबाट अब एकै दिनमा हामीले सुरुवाती चरणमा नै यति धेरै आउनुभयो भने हामीले थाम्न सक्दैनौँ। हाम्रो जम्मा 400 जना अट्ने मात्रै क्वारेन्टाइन हामीले निर्माण गरेको कारणले गर्दाखेरि चाहिँ हामीले उहाँहरूलाई पनि फेरि फेरि परीक्षण यहीँनिर गरायौँ भने फेरि आफ्नो जिल्लाको हुनुभएको थियो भने हामीले यहीँनिर राखेर गराउन हामी बाध्य हुने थियौँ, तर उहाँहरू दोलखाको पर्नु भएकोले गर्दाखेरि चाहिँ यहाँनिर हामीलाई सफल पोर्तेल हुनुहुन्छ, हाम्रो जिल्ला प्रशासनको सूचना अधिकृत हुनुहुन्छ, उहाँले पनि कस्तो जानकारी दिनुभएको छ भने हामीले दोलखामा हामीले समन्वय गरेर उहाँहरूलाई हामीले यस्तो यस्तो मान्छे यहाँनिरबाट हामीले यति सङ्क्रमितहरू चाहिँ पठायौँ अथवा हामीले यहाँनिरबाट यतिलाई चाहिँ भित्र्याएर चाहिँ उद्धार गरेर हामीले त्यहाँ पठाइदिएको छौँ, उहाँनिरबाट चाहिँ तपाईँहरूले उहाँहरूको चाहिँ परीक्षण गरेर उहाँहरूलाई सुरक्षित तरिकाले राख्नु होला भनेर हामीले समन्वय गरेर पठाइरहेको छौँ भनेर हामीलाई जानकारी दिनुभएको छ। प्रसन्नजी।
हस्, यहाँलाई समग्र जानकारीका लागि धन्यवाद।